दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजनको नियमित कार्यक्रम बुल्स एन्ड बियर्सको यो अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म प्रमिला खतिवडा। दर्शकवृन्द, अधिकांश महिलाहरूलाई दोस्रो दर्जाको नागरिक रूपमा हेर्ने दृष्टिकोणलाई महिलाहरूले परिवर्तन गर्दै यतिखेर महिलाहरू जुनसुकै क्षेत्रमा पनि सक्रिय देखिन्छन्। यसमा पनि अझ पुँजी बजारमा महिलाहरूको वर्चस्व पछिल्लो समय भने बढ्दै गएको छ। पछिल्लो समय त झन् घरमै बसी बसी पैसा कमाउने सजिलो माध्यम बनेको छ नेपालको शेयर बजार। महिलाहरू शेयर बजारमा भित्रिन किन आवश्यक रहेको छ? शेयर बजारमा थोरै लगानीबाट धेरै पैसा कमाउन के गर्नुपर्छ? हामी यस विषयवस्तुमा केन्द्रित रहेर पुँजी बजारमा 14 वर्ष बिताइसक्नुभएकी महिला लगानीकर्ता तथा नेपाल इन्भेस्टर फोरमकी सचिव दुर्गा तिवारीसँग कुराकानी गर्नेछौँ। दुर्गा म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
हजुर, विशेष गरेर नेपालको शेयर बजारमा यहाँले 14 वर्ष बिताइसक्नु भएको छ। त्यसमाथि पनि यहाँ लगानीकर्ताहरूको प्रतिनिधित्व गर्दै नेपाल इन्भेस्टर फोरममा आबद्ध पनि हुनुहुन्छ। अझ भन्नुपर्दा नेपालको शेयर बजारमा महिला लगानीकर्ताको कुरा गर्दा यहाँको नाम अग्रपंक्तिमा आउँछ। विशेष गरेर भन्नुपर्दा नेपालको पुँजी बजार भनेको चाहिँ के रहेछ, यहाँले के पाउनु भएको छ, कसरी बुझ्नु भएको छ नेपालको पुँजी बजारलाई?
14 वर्ष अगाडि जब म पुँजी बजारमा प्रवेश गरेँ त्यो बेलाको पुँजी बजार र अहिलेको पुँजी बजारमा ठुलो भिन्नता आइसकेको छ। त्यो बेलामा ब्रोकरकोमा जाने, दिनभरि बस्ने, साना कारोबारहरू गर्ने। अब त्यो बेलाको कारोबारको भोल्युम र अहिलेको कारोबारको भोल्युम हेर्दाखेरि आकाश जमिनको फरक छ। अहिले भनौँ अब अनलाइनबाट घरकै कोठामा बसेर हामी विश्वभरिबाट चाहिँ सेयरको कारोबार गरिराखेका छौँ सबैजना, भने धेरै फरक भइसकेको छ। प्रविधिले र अरू धेरै कुराहरूले चाहिँ फरक पारिसकेको छ अहिले।
एउटा महिला भएर घर परिवारलाई व्यवस्थापन गर्दै विशेष गरेर पुँजी बजारमा सक्रिय भएर लगानी गर्न चाहिँ के कुराको आवश्यकता रहेछ त, के पाउनु भएको छ यहाँले?
सबैभन्दा पहिलो कुरो त पुँजी बजारमा लाग्ने, लगानी गर्ने भन्ने बित्तिकै त पैसा, लगानी गर्ने पैसा चाहियो। पैसा भइसकेपछि पनि त्यो पैसालाई त लगानी गरिसकेपछि त्यो पैसा बढाउन पर्यो, घटाउन त भएन। अनि बढाउन पर्दाखेरि चाहिँ ज्ञान चाहियो। पुँजी बजारमा लगानी गर्दा अध्ययन गर्नु पर्यो, ज्ञान लिनु पर्यो। त्यो नभइकन पैसा मात्र भएर लगानी गरेर चाहिँ अब अहिलेको भनौँ बुल बजारमा बढिराखेको छ बजार, त्यो बेलामा सबैजनाले कमाइराख्नु भएको छ, त्यो ठुलो कुरा लाग्दैन, पैसा कमाउन सजिलो छ, त्यति गाह्रो छैन भन्ने जस्तो लाग्छ। तर सधैँ टिकिराख्नको लागि पुँजी बजारमा निरन्तर रूपमा यसैलाई हामी जस्तो व्यवसायकै रूपमा लागिरहनको लागि चाहिँ यसको ज्ञान चाहिन्छ, अनुभव लिँदै अगाडि बढ्यो भने चाहिँ सफल भइन्छ जस्तो लाग्छ।
हजुर म्याम, पछिल्लो समयको कुरा गर्दा त नेपालको पुँजी बजारमा महिला लगानीकर्ताहरूको वर्चस्व बढिरहेको नै पाउँछौँ हामीले पनि। यहाँ एकजना उदाहरणीय महिला पनि हुनुहुन्छ। यहाँ चाहिँ कसरी प्रवेश गर्नुभयो, प्रवेश गर्दाखेरि चाहिँ के कस्तो फाइदाहरू हुँदो रहेछ, अलिकति अन्य महिला दिदीबहिनीहरूलाई पनि यहाँको आफ्नो अनुभव सुनाइदिनुहोस्, कसरी व्यवस्थापन गर्नुहुन्छ समय?
समयको व्यवस्थापन त त्यति गाह्रो हुँदैन, किनकि यो ठ्याक्क महिलाहरूलाई फुर्सद हुने समयमै यो पुँजी बजारमा 3-4 घन्टाको चाहिँ जुन समय छ त्यो महिलाहरूको लागि एकदम फुर्सदिलो टाइम हो। समय ठुलो कुरा होइन, हामीले म्यानेज गर्न सक्छौँ ठुलो कुरा। बच्चाहरू स्कुल जाँदा, श्रीमान अफिस अथवा अरू कुनै काममा घरबाट निस्किँदा खाली टाइममै हो कारोबार गर्ने। समय ठुलो कुरा होइन। ठुलो कुरा भनेको चाहिँ एक त पुँजी, अर्को ज्ञान। अब धेरै जसो महिलाहरूलाई चाहिँ भनौँ दिउँसो त फुर्सद हुन्छ, पुँजी बजारमा लाग्नुहुन्छ, बिहान बेलुका धेरै अध्ययन गर्न चाहिँ भ्याउनुहुन्न अथवा त्यति ज्ञान प्राप्त गर्न चाहिँ त्यति भ्याउनुहुन्न। म आफू 14 वर्षको अनुभवमा चाहिँ म जहाँ पनि टेक्निकल एनालाइसिसको क्लासहरू लिन जान्थेँ अथवा म कुनै पनि सेमिनारमा, यो पुँजी बजारसँग सम्बन्धित सेमिनारमा, रिफ्रेसमेन्ट क्लासहरूमा जाँदाखेरि महिलाहरूको सङ्ख्या चाहिँ त्यहाँ एकदम नगन्य 2-3 जना मात्रै हुन्थे त्यो बेला। अहिले अलिकति बढेर 5-7 जनाको सङ्ख्यामा पुगेका छन्। भनौँ महिलाहरूको लागि समय मिल्दा मिल्दै पनि अब कतिपय एक त यो आर्थिक कुरा भयो, आर्थिक कुरामा पहिलेदेखि नै पुरुषहरूको वर्चस्व रहेको हाम्रो पितृसत्तात्मक मुलुक हो, त्यो कारणले गर्दा पनि होला महिलाहरूलाई चाहिँ यो आर्थिक क्षेत्रमा चाहिँ त्यति धेरै इन्ट्रेस्ट पनि नभएको थियो पहिला पहिला। अब अहिले बिस्तारै बिस्तारै इन्ट्रेस्ट हुँदैछ। फेरि नेपालको सन्दर्भमा मात्र होइन रहेछ यो कुरा, इन्डियामा अथवा अमेरिकाकै पुँजी बजारमा पनि महिलाहरूको चाहिँ लगानी गर्छन् ठिक छ होइन, तर ट्रेडरको रूपमा अथवा दैनिक सेयर बजारमा नै हामी जस्तो कारोबार गर्ने कारोबारीको रूपमा चाहिँ त्यहाँ पनि सङ्ख्यात्मक रूपमा एकदम कम रहेछन्।
हजुर।
मैले अध्ययन गर्दाखेरि विश्वमा नै रहेछ यो समस्या।
हजुर, अब विशेष गरेर हामीले लगानी गर्दाखेरि त नाफालाई नै केन्द्रित गरेर लगानी गरिरहेका हुन्छौँ। अब नेपालको पुँजी बजारमा लगानी गर्दाखेरि कति पैसाबाट लगानी गर्ने भनेर आम महिलाहरूमा जिज्ञासा पनि हुन सक्छ, थोरै या धेरै कसरी इन्भेस्टमेन्ट गर्ने र नाफा नै कमाउनलाई चाहिँ के गर्नुपर्ने रहेछ यहाँका, जसरी भन्नु यहाँले जुन अनुभव रहेको छ, यहाँले 1 2 3 गरेर पोइन्ट पोइन्ट भनिदिनु भयो भने राम्रो हुन्थ्यो कि।
हजुर, र भनौँ बुल मार्केटमा त लगानी गर्दा जहिले पनि नाफा नै हुन्छ, त्यसमा कुनै समस्या हुँदैन। अहिले आइपिओ हाल्नुहोस्, त्यो आइपिओ पनि 3, 4, 5, 10औँ गुणा 15औँ गुणासम्म बढेर गइराखेको छ। अहिले भर्खर आएको एउटा महिला लघुवित्तको आइपिओ हेर्ने हो भने त त्यसको गुणा त झन्डै झन्डै 50 गुणासम्म नै रिटर्न आयो होइन। त्यो अहिलेको बुल मार्केटमा होइन, जुन बेलामा चाहिँ बियर मार्केट थियो त्यो बेलामा हामीले हालेको सेयरहरू चाहिँ 100 रुपियाँमा आइपिओ हालेर 50 रुपियाँसम्म पनि झरेको अवस्था थियो। बुल मार्केटमा पैसा कमाउनु कुनै समस्या होइन, जसले पनि सक्छ। तर बियर मार्केटमा पनि यो बजारमा टिकिराख्नको लागि, पैसा कमाइराख्नको लागि, त्यो बेलामा पनि बसिराख्नको लागि चाहिँ महिला होस् वा पुरुष, लगानीकर्ता समान हुन्। त्यो बजारले यो महिला हो भनेर कुनै पनि किसिमको हामीलाई सुविधा दिँदैन।
हजुर,
त्यो बेलामा पनि टिकिराख्नको लागि चाहिँ अब बजार कहाँ जाँदैछ, बियर मार्केट सुरु भयो अथवा बुल मार्केटमै छौँ हामी होइन, कुन सेक्टरमा चाहिँ राम्रो मोमेन्टमहरू आइरहेछ हामीले लगानी गर्दाखेरि, अथवा अहिले आएर यो सेयर बजारको अहिलेको स्टेजमा आएर हामी कहाँनिर सुरक्षित लगानी गर्न सक्छौँ भनेर।
पक्कै पनि।
अब लगानी गरेको पैसा सधैँ कमाउने मात्रै भन्ने पनि हुँदैन, कमाएको पैसालाई बचाउन पनि सक्नुपर्छ बेला बेलामा। अब बजार बियर मार्केटमा लगानी गरेर यो बियर अहिले त अब पैसा त गुम्दै गुम्दैन भन्ने हामीलाई भ्रम छ नि सबै लगानीकर्तालाई, त्यो हुँदैन। हामी त पटक पटक यो बजारमा चाहिँ धेरै पटक चाहिँ यो बुल र बियरको ऊ देख्दाखेरि कमाएको पैसा पनि हामीले धेरै गुमाएर सिकेका छौँ। अनि त्यो बेलामा चाहिँ लगानीकर्ताहरूले कहिलेकाहीँ अब सेयर किन्ने मात्रै होइन, बेच्न पनि जान्नुपर्छ। सेयर किनेर कागजी रूपमा वृद्धि भएर धेरै कमाएका छौँ होइन, कमाइराखेका हुन्छ, अनि बेच्न नजान्दा फेरि त्यही आएर अथवा त्योभन्दा पनि घाटा खाने अवस्था पनि हुन्छ। त्यही भएर सेयर किनेपछि तपाईँहरूले बेच्न पनि सिक्नुहोस् भनेर चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु।
हजुर, विशेष गरेर हामीले सेयर बजारमा लगानी गर्न खोज्दाखेरि चाहिँ लङ टर्म गर्नुपर्छ है भन्ने एउटा किसिमको हामीलाई भनिरहेको पनि अवस्था छ। तर यहाँसँगको कुराकानी गर्दाखेरि यहाँ म सर्ट टर्म लगानी गर्छु भन्ने किसिमले पनि कुरा गरिराख्नु भएको छ। अब भने लगानी गर्दाखेरि चाहिँ कसरी चाहिँ नाफा केन्द्रित हुने त?
यस मतलब अब म सुरुमा चाहिँ सानो पुँजी लिएर बजारमा छिर्छौँ हामी होइन, हामीसँग ठुलो पुँजी हुँदैन। सानो पुँजी लिएर आउँदाखेरि चाहिँ यसैलाई चाहिँ व्यवसायको रूपमा, हजुर होइन, सानो पुँजी लिएर बजारमा छिर्दाखेरि यसैलाई व्यवसायको रूपमा अपनाउने हो यसैलाई भन्ने चाहिँ सुरुमा ट्रेड गर्न सिक्दाखेरि राम्रो हुन्छ कि भन्ने मेरो अनुभवले बताउँछ।
होइन।
सुरुमा म सेयर बजारमा छिरेँ, सेयर बजार चाहिँ त्यो बेलामा चाहिँ 1175को हाई लगाएर बजार झर्दै गरेर 700को अङ्कतिर आइपुगेको अवस्था रहेछ। म चाहिँ भनौँ पुँजी बजारमा छिर्नु अघि चाहिँ ट्रेनिङ लिनुपर्छ, तालिम लिनुपर्छ अनि डुबिँदैन भनेर ट्रेनिङ लिएर बेसिक नलेजहरू लिएर बजारमा छिरेको थिएँ। 700 अङ्कमा म बजार छिर्दै गर्दाखेरि मैले लगानी गरेको रकमहरू चाहिँ सानो थियो, सानो पुँजीबाट छिरेको थिएँ र त्यो बेलामा बजार नबढेको होइन, पटक पटक बजार बढेको थियो, तर बेच्न जान्दिनँ मैले। बजार माथि जाँदाखेरि पनि अझै कहाँबाट पैसा ल्याउने होला, अझै कहाँबाट लगानी गर्ने होला, कसरी थप्ने होला भन्ने हुन्छ। धेरै जसो अब हामी नयाँ नयाँ लगानीकर्ताहरूलाई चाहिँ बजार हरियो हुँदाखेरि धेरै किन्न मन लाग्छ, बेच्न मन लाग्दैन, र बजार रातो हुँदाखेरि बेच्न मन लाग्छ होइन। कसैले यसो नगर भने पनि त्यो मनोवैज्ञानिक कुरा हो, मान्छेमा लोभ नगर, अब धेरै लोभ गर्नु हुँदैन भने पनि म पनि लोभ लोभी भइराखेको हुन्छु बजारमा, त्यो भन्न सजिलो छ, त्यही आएर गर्नलाई चाहिँ एकदम गाह्रो कुरा हो। त्यसले गर्दाखेरि नयाँ लगानीकर्ता होस् वा पुरानो लगानीकर्ता, अब पुरानो त इस्टाब्लिस भइसक्नुहुन्छ, उहाँहरूलाई थोरै नाफा घाटाको त्यति मतलब पनि हुँदैन, बजारबाटै कमाउनु हुन्छ। बजारमा अलिअलि धेरै सानोतिनो गुमाइले पनि उहाँहरूलाई फरक पर्दैन। तर नयाँ लगानीकर्ताहरू त भर्खर आउनुभएको छ भने त्यो सानो पैसा गुम्दाखेरि पनि ठुलो असर पर्छ। अनि उहाँहरू फेरि अब म कहिले पनि पुँजी बजारमा आउँदिनँ भनेर निस्किन पर्ने अवस्था हुन्छ। म आफै पनि 600-700को अङ्कमा छिर्दै गर्दाखेरि मैले बढ्दाखेरि बेच्न जानिनँ र झर्दा झर्दै 292 सम्मको अङ्कमा आयो। मैले लगानी गरेको रकम चाहिँ घटेर 33% आइसकेको थियो त्यो बेलामा, त्यति घटेको थियो।
हजुर।
मलाई पुँजी बजारप्रति नै वितृष्णा जस्तो, कसैले के छ सेयरको कुरा भन्यो भने पनि टेन्सन हुने जस्तो अवस्था थियो होइन। अब त्यस्तै हुन्छ अब भन्न खोजेको होइन, तर पुँजी बजारमा लगानी गरिसकेपछि चाहिँ सधैँ बजार बढ्छ भन्ने चाहिँ होइन, बजार करेक्सन हुँदै अब अहिले भर्खर हामी बुल मार्केटको दोस्रो वर्षको सुरुवाततिर छौँ, किनकि 8 वर्षको चक्र छ। जुन 8 वर्षको चक्रमा 3 वर्ष बियर सकेर चौथो वर्ष सक्यो, पाँचौँ वर्षमा छ, अझै 3 वर्ष हाम्रो चक्र चाहिँ बाँकी छ। त्यसो भन्दैमा के सेयर बजार सधैँ माथि जान्छ भन्ने हो त होइन। सेयर बजार सधैँ माथि गएर कहाँ जान्छ, त्यो त सम्भवै छैन नि। सेयर बजार बिचबिचमा करेक्सन हुँदै माथि जान्छ। त्यो अब ट्रेडरहरूले चाहिँ त्यही करेक्सन हुन लाग्यो भन्ने आफ्नो सेयरहरू बेच्ने फेरि किन्ने हो। लगानी अब लङ टर्म इन्भेस्टरको लागि ट्रेडरहरूको कुरा मन नपर्ला, पुँजी बजारलाई चलायमान बनाउने नै ट्रेडरहरू हो होइन। म एउटा दुईटा सानो सानो पोर्टफोलियोहरू चाहिँ लङ टर्म पनि इन्भेस्ट गरिराखेको हुन्छु र धेरै चाहिँ म ट्रेडमा नै, म आफू ट्रेडमा नै इन्भल्भ हुन्छु। अब त्यो यो गलत या यो सही भन्ने होइन, जो चाहिँ अरू कारोबार पनि अरू कारोबारमा नि हुनुहुन्छ, व्यापार व्यवसायमा हुनुहुन्छ, अब तपाईँहरू जस्तै भन्नु न अरू फिल्डमा बिजी हुनुहुन्छ, धेरै जसो सरकारी कर्मचारी हुनुहुन्छ भने त उहाँहरूलाई ट्रेडर पन भनेर हुँदैन, उहाँहरूले भ्याउनुहुन्न नि त, उहाँहरूको अर्कै पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ भने
भनेपछि विशेष गरेर आफ्नो लगानी सुरक्षित गर्नको लागि चाहिँ मार्केट घट्दाखेरि नआत्तिने, बढ्दाखेरि नमात्तिने, विभिन्न कुराहरूमा ध्यान पुर्याएर लगानी गर्नुपर्छ।
त्यो त अभियसली पर्छ नै। अब बजार भनौँ, बजार बढ्दाखेरि पनि लोभ नगरिरहने, एउटा निश्चित राम्रो प्रतिफल आएको कम्पनीहरू बिक्री गर्ने, बजार घट्दाखेरि पनि ल अब बजार घट्यो तर प्रतिफल दिने कम्पनीहरू त 5 वर्ष तपाईँले होल्ड गर्नुभयो भने त्यो कम्पाउन्डिङ ग्रोथका साथै 5 वर्षपछि बेच्दाखेरि त त्यसमा बोनस आउँछ हरेक वर्ष। अनि फेरि बजार त सधैँ बियर बजार त हुँदैन, फेरि बुल मार्केटमा आउँदाखेरि त्यसको राम्रो ग्रोथ हुन्छ। त्यसले गर्दाखेरि भनौँ सेयर बजारमा चाहिँ किन्न पनि सक्नुपर्छ, बेच्न पनि जान्नुपर्छ।
हजुर, नेपालको शेयर बजारमा अझै पनि महिला लगानीकर्ताहरूको कुरा गर्दाखेरि दुर्गा तिवारी बन्न खोज्ने लगानीकर्ताहरू, महिला लगानीकर्ताहरू अझै पनि बजारमा हामीले भेटेका छौँ। उहाँहरूको लागि प्रवेश गर्नको लागि चाहिँ यतिखेर शेयर बजारमा, पुँजी बजारमा वातावरण सहज छ कि छैन?
एकदमै सहज छ, एकदम राम्रो अवस्थामा छौँ अहिले हामी। एक त पहिला जस्तो गाह्रो छैन, ब्रोकरकोमा फोन उठाएन भन्ने अनेक टेन्सनबाट हामी मुक्त छौँ। हामीसँग भएको पुँजीहरू घरै बसेर आफ्नै कोठामा बसेर एउटा ल्यापटप अथवा एउटा मोबाइलबाट हामी आफै किनबेच गर्न सक्छौँ। यो स्थितिमा हाम्रो पालामा त्यस्तो थिएन। हामीले त्यो जुन बेलामा मैले पुँजी बजारमा प्रवेश गरेको थिएँ त्यो बेलामा चाहिँ हामीले ब्रोकरको कोठामा गएर पनि हामीले भनेको सेयर चाहिँ किन्न वा बेच्न सक्दैनथ्यौँ। त्यो बेलामा ब्रोकरले चाहेको मान्छेलाई सेयर किनिदिने, उसकै बेचिदिने प्रायोरिटी थियो। त्यो अवस्थाबाट हामी धेरै अगाडि आइसकेका छौँ। अब अहिले आएर सबैजनालाई सजिलो भइराखेको छ। सबैजना चाहिँ, म त सानो लगानीकर्ता हो, धेरै ठुलो लगानीकर्ता होइन। पुरुषहरूको बाहुल्यता भएको ठाउँमा महिला लगानीकर्ता भएकोले सबैको आँखामा पऱ्यो होला होइन। त्यति ट्रेडर भएकोले नि होला, ट्रेड गर्छु धेरै सबैले। अनि अब धेरै नयाँ लगानीकर्ताहरूले पनि सोध्नुहुन्छ भन्नु, त्यसमा चाहिँ फेरि महिलाको सङ्ख्या चाहिँ 5% पनि हुँदैन। महिलाहरू सायद इन्क्वायरी गर्न चाहनुहुन्न होला, के किन्ने के बेच्ने के छ भनेर सोध्नेमा चाहिँ पुरुष भन्नु सानो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ धेरै जसो, उहाँहरू सम्पर्कमा रहँदाखेरि फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, तर महिलाको सङ्ख्या चाहिँ एकदमै कम छ त्यसमा पनि। मेरोमा चाहिँ
महिला लगानीकर्ता भित्रिन चाहिँ कतिको आवश्यक छ त?
महिला लगानीकर्ताहरूलाई होइन, एक किसिमले हेर्ने हो भने अब घरको कामहरू सबै सकेर एकदम सीमित समयमा चाहिँ लगानी गर्न पर्छ हो, ठिक छ। तर अब सबैभन्दा ठुलो कुरा चाहिँ लगानी गर्नको लागि पुँजी आवश्यक हुन्छ। त्यो पुँजी भनौँ प्राइमेरी मार्केटमा लगानी गर्नको लागि त अब आइपिओहरू हाल्नको लागि खासै ठुलो पुँजी चाहिँदैन, त्यसमा त सबैले लगानी गर्छन्। सेकेन्डरी मार्केटमा लगानी गर्नको लागि चाहिँ दीर्घकालमा लगानी गर्नको लागि चाहिँ आधारभूत ज्ञानहरू मात्रै भए पुग्छ। फन्डामेन्टल्ली राम्रा कम्पनीहरू मात्रै किन्ने हो, धेरै गाह्रो हुँदैन, किनकि फन्डामेन्टल एनालाइसिस गर्यो। अहिले धेरै सफ्टवेयरहरू छ जसले चाहिँ हामीलाई तपाईँ यो भनौँ पिई, इपिएस, अब ग्राहमको नियमअनुसार म सेयर किन्छु भन्नुहुन्छ कसैले भने हरेक कुरा चाहिँ त्यही सफ्टवेयरले दिन्छ। धेरै अध्ययन गर्ने, एकदमै धेरै खोज तलास गर्नुपर्ने आवश्यक अहिले धेरै छैन। तर अब जो चाहिँ ट्रेडर बन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिक बढी नै अध्ययन गर्नुपर्छ। टेक्निकल एनालाइसिसको ज्ञान पनि लियो भने धेरै राम्रो हुन्छ, किनकि अब फन्डामेन्टल एनालाइसिसले के भन्छ भने राम्रो कम्पनी मात्रै किन है, सबै हेरेर भन्छ। तर अहिलेको बजारलाई चाहिँ फन्डामेन्टल एनालाइसिसले पनि अलिकति अहिलेको बजारको ट्रेन्ड हेर्दाखेरि फन्डामेन्टल एनालाइसिसलाई इग्नोर गरेको छ त्यसले। अब अहिले भनौँ टेक्निकल एनालाइसिस सिकेर टेक्निकल्ली कुन चाहिँ सेयर चार्टमा राम्रो छ भनौँ, हाइड्रो पावर सेक्टर अहिले कति राम्रो छ, तर फन्डामेन्टल एनालाइसिस गर्नेहरूले त हाइड्रो पावर किन्न सक्दैनन्। त्यसले गर्दाखेरि यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने टेक्निकल एनालाइसिस पनि केही ज्ञान लिनुहोस्, अध्ययन गर्नुहोस्। अध्ययन गर्नु नराम्रो होइन। धेरै जसो म फेसबुकहरूमा साथीहरूले भनिराख्नुहुन्छ कि धर्के भनेर गाली गरिराख्नुहुन्छ, बजार झर्छ भन्यो भनिराख्नुहुन्छ। त्यो चाहिँ मलाई होइन, धेरै जसो जसले चाहिँ टेक्निकल एनालाइसिसको ज्ञान लिनुभएको छैन नि उहाँहरूले नै त्यसको विरोध गर्नुहुन्छ। पहिला म चाहिँ के गर्छु भने पहिला ज्ञान लिन्छु, यदि त्यो मैले आफूले एप्लाई गर्छु, त्यो मिलेन भने ए यसले काम गर्दो रहेछ भन्ने चाहिँ मलाई फिल हुन्छ। तर मैले भनौँ फन्डामेन्टल एनालाइसिस अहिलेको बजारमा मिले भनौँ 100% मिलेन भने त टेक्निकल एनालाइसिस नै 100% मिल्दैन, त्यसको पनि 70%को हाराहारीमा हुन्छ। ज्ञान चाहिँ पहिला लिनुहोस्, ज्ञान लिइसकेपछि हरेक कुरामा चाहिँ तपाईँ सफल हुनुहुन्छ। यो सेयर बजार पनि त्यस्तै हो, अलिकति रिस्क चाहिँ धेरै छ, जोखिम धेरै भएको क्षेत्र हो। जोखिम कति लिन सक्नुहुन्छ त्यो अनुसार चाहिँ लगानी गर्नु भन्छु म।
म्याम, यहाँ पनि विशेष गरेर लगानीकर्ता सङ्घमै आबद्ध पनि हुनुहुन्छ, तर पछिल्लो समय लगानीकर्ता सङ्घलाई चाहिँ अलिकति सङ्घको दुरुपयोग गरेको हो कि भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेका हुन्छ। सङ्घकै मानिसहरूले, प्रतिनिधिहरूले पनि आफ्नो फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत चाहिँ जुन कम्पनी आफ्नो कम्पनी रहेको छ त्यो कम्पनी नराम्रो कम्पनीलाई विज्ञापन गर्ने र त्यही कम्पनीको सेयर किन्ने, पछि आफूले नाफा लिइसकेपछि फेरि त्यो कम्पनीलाई नराम्रो भन्ने लगायतका हुन्छ नि, यो दुष्प्रचार गर्ने टाइपको गरिरहेको हुन्छ भन्ने किसिमको पनि एउटा कुराहरू आइरहेको हुन्छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
हुनसक्छ होइन, हरेक मान्छेमा चाहिँ व्यक्तिगत रूपमा लोभ हुन्छ, मान्छे हुनसक्छ। कसैले गलत गर्यो भने त्यो औल्याएर उनीहरूले सजाय पाउन पर्छ, यदि गरेको छ भने गर्न सक्छन् गर्दैनन् भनेर ग्यारेन्टी लिने कुनै आधार छैन क्या। हरेक मानिस त व्यक्तिगत रूपमा गर्न सक्छन्, तर भनौँ लगानीकर्ता सँगै रहेका मान्छेहरूले चाहिँ त्यसरी दुरुपयोग गरे भनेर त्यति आएको चाहिँ मैले चाहिँ त्यति देखेको छैन। गरेनन् भनेर ग्यारेन्टी लिने पनि कुनै आधारहरू चाहिँ छैन।
अहिले
गर्यो भने उनीहरूले सजाय पाउनुपर्छ।
यसरी पछिल्लो समय जसरी सामाजिक सञ्जालमा अफवाह फैल्याउने किसिमको जुन आफ्नो राम्रो कम्पनीलाई मात्रै आफ्नो कम्पनीलाई मात्रै राम्रो भन्ने टाइपको हुन्छ नि, यस्ता कम्पनीहरूबाट, यस्तो सामाजिक सञ्जालबाट बच्न चाहिँ के गर्नुपर्छ?
सामाजिक सञ्जालबाट त आफै बच्ने हो, किनकि भनौँ राजनीतिमा हेरौँ हरेक फिल्डमा यो सामाजिक सञ्जालको अब राम्रो कुरा पनि छ। सामाजिक सञ्जालले सधैँ गलत कुरा गरेको छ भन्ने होइन, कसैले गलत पनि गरेका छन्। अब हामी मानव हौँ होइन, आफूले किनेको चिज चाहिँ हामीलाई राम्रो लाग्छ, हामी विज्ञापन गर्छौँ, धेरै जसो म देखिरहेको हुन्छु। भनौँ मैले आफूले व्यक्तिगत रूपमा चाहिँ कसैले पर्सनल्ली सोध्यो भने भिन्दै कुरा, नभए कहिले पनि फेसबुकमा अथवा कुनै पनि उसमा यो किन्नु यो बेच्नु भनेर म आफूले चाहिँ भन्दिनँ। तर साथीहरूले अब यो भनौँ फन्डामेन्टल्ली यो कम्पनी राम्रो छ, यो सेक्टर राम्रो छ चाहिँ भनिराखेको म पनि देख्छु। तर आफूले पनि भेरिफाई गर्नु पर्यो, अध्ययन गर्नु पर्यो नि त, यदि उहाँले भनेको कुरा ठिक हो कि होइन होइन। अब आफूले अध्ययन गर्नु पर्यो, अरूलाई गाली गर्ने होइन। अरू अब हरेक मान्छेको व्यक्तिगत।
स्वार्थ त हुन्छ नै। पहिला व्यक्तिगत स्वार्थ ठुलो रहेछ, पैसा भनेको फेरि अलि त्यस्तै कुरा रहेछ। पैसा कमाउनको लागि मान्छेले भने होला नि, तर उनीहरूले भनेको हरेक कुरा भनौँ आज केही भन्यो अर्को दिन भेरिफाई पनि त गर्न सकिन्छ नि, हो कि होइन भनेर हामीले नै अध्ययन गर्नु पर्यो। अर्काको कुरा सुनेर त्यत्तिकै लहै लहैमा लाग्ने, पछि फेरि उहाँलाई गाली गर्ने होइन कि अध्ययन गर्नु पर्यो, अध्ययन जरुरी छ।
अहिले विशेष गरेर हाइड्रो पावर समूहले नै, हाइड्रो पावर सेक्टरले नै बजारलाई बुल बनाउँछ भनेर भनिरहेको छ, तर कुन सेक्टरमा चाहिँ यतिखेर अलिकति राम्रो हुने देखिन्छ पछिल्लो समय, के छ यहाँको अनुभव?
हाइड्रो पावर त भनौँ पछिल्लो समय अब 50 रुपियाँ आएको हाइड्रो पावरहरू अहिले 250 300को हाराहारीमा भइसक्यो। त्यो त एक्सट्रिम बुल नै हो हाइड्रो पावर सेक्टरको लागि। तर आधारभूत रूपमा हेर्ने हो भने कतिपय हाइड्रो पावर सेक्टरहरू यसरी बढ्दाखेरि भोलि साना लगानीकर्ताहरू फस्लान् भनेर कतिपयले आवाजहरू पनि उठाइरहनु भएको छ, त्यो पनि गलत होइन। अब सानो लगानीकर्ताहरू हिजै मात्रै एकजना साथीले मलाई फोन गरेर भन्नुभयो, पहिला सेयरमा लगानी गर्नुहुन्थ्यो, अहिले छोडेर फेरि लाग्नु भएको रहेछ, हाइड्रो पावरको सेयर किन्नुभयो, रातारात यसरी हाइड्रो पावरको सेक्टरमा चाहिँ उहाँलाई नाफा भयो, कागजी रूपमा नाफा भयो कि सेयर खातामा नआउँदै यति बढ्यो। उहाँले भन्नुभयो यति दुःख गरेर अरू व्यापार व्यवसाय किन गर्ने, अब म मेरो व्यापार व्यवसाय बन्द गर्छु र अबदेखि सेयर बजारमा नै म निरन्तर लाग्छु, अरू कुनै काम गर्दिनँ, पैसा कमाउनु यति सजिलो रहेछ, किन यति दुःख गर्ने भनेर मलाई हिजो फोन गर्नुभयो। अब पैसा कमाउन सजिलो देखिया छ अहिलेलाई होइन, तर त्यो कमाइराखेको पैसा बचाउन त्यसलाई निरन्तरता दिन भन्नु सेयर बजारमा मात्रै होइन, हरेक सेक्टरमा गाह्रै छ। अनि मैले आफ्नो काम अहिले अब भनौँ एकदम एक्साइटेड भयो नि त यतिखेर पैसा रातारात बढ्दाखेरि, तर सधैँ यसै गरी सेयर बजार बढ्दैन। हाइड्रो पावर सेक्टर नराम्रो होइन, कतिपय राम्रा कम्पनीहरू छन्, तर हामीले चाहिँ लगानी गर्दाखेरि राइट सेयर भनेको प्रतिफल होइन। यदि कुनै कम्पनीले राइट सेयर दिन्छ भने पनि त्यो प्रतिफल होइन, त्यो हाम्रो थप लगानी हो, त्यो थप लगानी गर्ने हो। तर अहिलेको यो बजारको विशेषता हुन त पहिलाको बुल बजारको पनि विशेषतै थियो, यो भनेको राइट सेयर दिने कम्पनीहरू चाहिँ फन्डामेन्टल कस्तो छ हेर्दै नहेरी लगानी गर्ने। र त्यो ती सेक्टर हाइड्रो पावर सेक्टरहरूको अब अहिलेको बुललाई माथि एक त ब्याज दर घट्यो, त्यसले पनि हाइड्रो पावर सेक्टरहरूको नाफामा वृद्धि गर्यो, त्यसले गर्दाखेरि हाइड्रो पावर बढ्यो। दोस्रो कुरा सरकारले पनि हाइड्रो पावर सेक्टरलाई चाहिँ धेरै प्रायोरिटी दिएर अहिलेको बजेटमा पनि थुप्रै कुराहरू ल्याइदियो सुविधाका, त्यसले गर्दाखेरि पनि हाइड्रो पावर सेक्टर बढ्यो। र तेस्रो कुरा भनेको हाइड्रो पावर सेक्टरमा चाहिँ राइट सेयर दिने जुन कुरा छ त्यसले नयाँ लगानीकर्ताहरूलाई चाहिँ सेयर सङ्ख्या थप्ने र त्यो प्रतिफलको रूपमा लिए र उनीहरूले त्यो सेक्टरमा चाहिँ धेरै लगानी, नयाँ लगानीकर्ताहरू धेरै आयो त्यो सेक्टरमा, त्यसले गर्दा यसरी बढेको हो। तर उहाँहरूलाई चाहिँ भनौँ सजग गराउनु यो सेक्टर चाहिँ ठिक छ, लगानी गर्नु ठिक छ, तर रिस्क हेरेर लगानी गर्नुहोस् भन्नु चाहिँ बेठिक होइन, ठिकै लाग्छ मलाई चाहिँ।
हजुर म्याम, पछिल्लो समय बजार बुलिस ट्रेन्डमा गइरहेको बेलामा बजेटपछि चाहिँ एकाएक सेयर बजार घटेको छ। अब पछिल्लो समय त साउन भदौको महिना हेर्दाखेरि त लाभांश घोषणा गर्ने बेला पनि रहेको छ। यो बेलामा बजार तलमाथि हुनुलाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, यो लाभांश घोषणा हुने बेला अझै भइसकेको छैन, 3-4 महिना अझै बाँकी नै छ यो। तर बजार एकदम बढिसकेपछि हल्का फुल्का करेक्सन चाहिँ आउँछ र आउनै पर्छ। माथि अझै माथि जानको लागि चाहिँ बजारलाई भनौँ टेक्निकल्ली पनि हामी भन्छौँ, माथि सेयर बजार माथि बढ्नको लागि तल अलिकति ओर्लिनुपर्छ। जसरी अब हिमाल आरोहीहरू चाहिँ हिमाल आरोहण गर्ने क्रममा चाहिँ माथि जानको लागि बेस क्याम्पमा ओर्लिँदै माथिल्लो क्याम्पमा जाँदै गर्छन् नि, आफूलाई एडजस्ट गराउँछन् नि। सेयर बजारले पनि गर्छ त्यस्तै, एडजस्ट गराउँछ र माथि बुलतिर जाँदाखेरि सानोतिनो करेक्सन आउँछ, आउनै पर्छ। आएन भने त्यो बजार माथि गएर टिक्दैन र माथि जाने आधारहरू चाहिँ बनाउँदैन। त्यो भएर सानोतिनो करेक्सनलाई चाहिँ हामी एक दिन अलिकति बजार करेक्सन भयो, 10-20 अङ्क घट्यो भने पनि हामी एकदमै आत्तिन्छौँ। अनि मिडिया, सोसियल मिडियामा एकदम धेरै आउँछ। अब भनौँ अहिले त सञ्चार माध्यमहरूको पनि सबैभन्दा ठुलो न्युजको हेडलाइन बनेको छ सेयर बजार।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूले पनि न्युज दिनुहुन्छ, ओहो के के न भयो कि जस्तो लाग्छ। त्यो एकदम सिम्पल कुरा हो, साधारण कुरा हो, हल्का फुल्का करेक्सन आउन पर्छ, त्यो सेयर बजारको लागि नै राम्रो हो, त्यो नराम्रो रूपमा लिँदिनँ मैले।
हजुर, बजारमा विशेष गरेर यो चलखेलको कुरालाई निकै नै महत्त्वपूर्णका साथ पनि हेरिएको हुन्छ। बजारमा चलखेल हुन्छ भनेर भनिन्छ, यो चलखेल चाहिँ कसरी हुँदो रहेछ त? जसरी अघि हामीले सामाजिक सञ्जालको कुरा गरौँ, त्यसदेखि बाहेकका चलखेलहरू चाहिँ कसरी हुँदा रहेछन्?
शेयर बजारमा चलखेल हुन्छ, त्यो संसारभरिको शेयर बजारमा हुन्छ। नेपालको शेयर बजारमा पनि अब अछुतो हुन सक्दैन। नियामक निकाय हाम्रो त झन् एकदमै त्यति सशक्त छैन नि। इन्डियामा अमेरिकाको बजारमा अध्ययन गर्दा त्यहाँ पनि भइराखेको हुँदो रहेछ। त्यहाँको नियामक एकदम सशक्त छ, तर हाम्रो नियामक सशक्त छैन। भनौँ एकपल्ट एउटा हिमालयन डिस्टिलरीको सेयर संस्थापकले बेच्नै नमिल्ने क्वान्टिटीमा बेच्यो, उहाँहरूलाई अब बजारबाट रिबाई गराइदिएको भए अथवा अरू कुनै भनौँ अलि यो गलत हो भनेर उहाँहरूलाई अलिक ठुलो कुनै आर्थिक जरिवाना गरेको भए फेरि अर्कोले त्यो गर्न सक्दैन थियो। त्यो बेलामा उहाँ ब्रोकरलाई उहाँ लगायो जसले सेयर बेच्न मिल्दैन थियो उहाँलाई जम्मा 50,000 रुपियाँ मात्रै जरिवाना गराएर छोडियो। र अहिले पनि अब त्यो अहिले इन्क्वायरी गरेर हेर्ने हो भने अहिले 5% भन्दा बढी सेयर चाहिँ कुनै पनि एउटा व्यक्तिले किन्न पाउँदैन एउटा कम्पनीको सेकेन्डरी मार्केटबाट, तर किनिराखेका छन्। नियामक निकाय चाहिँ त्यति सशक्त नभइदिँदा, थाहा भएर पनि इग्नोर गरिदिँदा चाहिँ यो चलखेल भइरहेको छ। र अब पुरै कन्ट्रोल गर्न सक्ने विषय चाहिँ होइन चलखेल, तर अलिकति देखिने गरी या भित्री अलिअलि हुन्छ, संसारभरिको बजारमा हुन्छ, नेपालको बजारमा हुँदैन भन्दाखेरि चाहिँ भनौँ आदर्शको कुरा मात्रै हुन्छ। तर यथार्थमा भन्दाखेरि अलि नियामकले चाहिँ अलिकति स्ट्रिक्टली रुलहरू फलो गरेको छ कि छैन भनेर हेर्ने हो भने, अलिकति स्ट्रिक्ट भएर कारबाही गर्ने हो भने चाहिँ चलखेल केही हदसम्म कम चाहिँ हुन सक्छ।
जसरी म्याम यो कम्पनीहरूको कुरा गर्दाखेरि कुन कुन कम्पनीमा कसरी चलखेल भइरहेको छ भन्ने चाहिँ हामीले चाहिँ कसरी थाहा पाउने? आम लगानीकर्ताहरूले, आम सर्वसाधारण लगानीकर्ताहरूले, नयाँ लगानीकर्ताहरूले चाहिँ कसरी थाहा पाउने त?
त्यो चलखेल भन्ने विश्वभरिको बजारमा हुन्छ, चलखेल भइराखेको छ भनेर त्यति अब त्योतिर किन जानु हामी लगानीकर्ताहरू? म त्यस्तो सेयरै किन लगानी गर्ने होइन, मैले किन्ने सेयरहरू फन्डामेन्टल पनि राम्रै छ। भनौँ विश्वको सबैभन्दा ठुलो लगानीकर्ता वारेन बफेटले के भनेका छन् भने तिमीलाई 10 वर्षसम्म कुनै पैसा चाहिँदैन भने मात्रै सेयर बजारमा लगानी गर, लङ टर्म इन्भेस्ट गर्ने हो भने 10 वर्ष चाहिँ इन्भेस्ट गर, छोडिदेऊ, तिमीसँग त्यो पैसा छ भन्ने कुरा नै बिर्सिदेऊ। अब त्यहाँ कम्पाउन्डिङ ग्रोथ हुँदै जान्छ र बजार चाहिँ माथि जाँदाखेरि एकदमै उहाँहरूको सुरु सुरुमा त फेरि उहाँहरूले पनि ट्रेडरै भएर सुरुवात गरे त्यसो भन्नुहुन्छ। हामी अब यो चलखेलको पछाडि कुन कम्पनीमा छ भनेर हामी सानो लगानीकर्ता, हामी जस्तो लगानीकर्ताहरू लाग्नुभन्दा पनि हामीले चाहिँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू किनौँ। अब टेक्निकल्ली एउटा सानो पार्ट चाहिँ ट्रेड पनि गर्न सिक्नको लागि फन्डामेन्टल्ली मात्र होइन, टेक्निकल्ली चाहिँ राम्रो मोमेन्टम देखाएको सेयरहरू किन्नु बेच्नु होइन। त्यो त दिन भनौँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनीलाई योपालि बजारले त्यति रेस्पोन्स गरेन नि त, बजारले राम्रोसँग ती कम्पनीहरू बढिदिएनन्, बजारमा टिक्नु छ। अब हामी लोनको पैसा ल्याएर भनौँ सबै पैसा त हाम्रो आफ्नो हुँदैन, लोन लिएर काम गरेको उसको ब्याज तिर्नु छ भने हामीले लाग्नै पर्ने बाध्यता बजारले नै बनाउँछ। अब टेक्निकल्ली भनौँ स्ट्रङ तर फन्डामेन्टल्ली विक कम्पनीहरू पनि एउटा आफूले भनौँ घाट, जुन कम्पनीमा रिवार्ड धेरै छ, रिस्क धेरै छ, रिवार्ड पनि त्यसैमा हुन्छ सेयर बजारमा। त्यो हेरेर थोरै प्रतिशत मात्रै सेफ हिसाबले लगानी गरौँ, भोलि त्यो कम्पनीहरू राम्रो बढेनन् भने, ती कम्पनीबाट प्रतिफल आएन भने पनि म सेयर बजारमा सस्टेन गर्न सक्छु, म बस्न सक्छु, मलाई केही फरक पर्दैन भन्ने हिसाबले मात्रै धेरै रिस्की कम्पनीहरूमा लगानी गरौँ। त्यो चलखेलको पछाडि साना लगानीकर्ताहरू त्यो भित्री कुराको पछाडि लाग्न पर्ने आवश्यक छैन जस्तो लाग्छ मलाई चाहिँ।
विशेष गरेर बजारमा के भनिँदो पनि रहेछ भने जुन यहाँले जुन कम्पनीको सेयर किन्नुभयो त्यही कम्पनीको सेयर मूल्य चाहिँ बढ्छ अरे भन्ने किसिमको कुराहरू पनि गर्दा रहेछन्। भनेपछि चाहिँ अलिकति ध्यान दिएर चाहिँ हामीले कम्पनीहरूको विश्लेषण गरेर चाहिँ सेयर किन्नु पर्यो होइन त म्याम?
म 4 घन्टा मैले 14 वर्षमा एकदम बिरामी हुँदा अथवा के बाहेक घरमै पनि 4 घन्टासम्म यसरी ल्यापटपको अगाडि बसेर सेयर बजार हेरिरहँदाखेरि जुन कम्पनीमा चाहिँ मोमेन्टम आयो त्यही मोमेन्टम ट्रेडर भन्छु म, त्यो कम्पनीहरू मात्र म धेरै जसो किन्छु। मलाई त्यो भित्री सूचनाहरूले पनि खासै त्यो म सोधखोज पनि गर्दिनँ, किनकि मोमेन्टम हेरेर तपाईँ लगानी गर्नुभयो भने अरूले एकदम दुःख गरेर खोजेको सूचनाहरू त्यता जान पर्दैन, सेयरले नै म बढ्दैछु है भनेर सेयरले नै तपाईँलाई भनिराखेको हुन्छ। सेयर बजारको मोमेन्टम, जुन कम्पनीको मोमेन्टम, अनि म मोमेन्टम हेरेर सेयर किन्छु र धेरै जसो सेयरहरू चाहिँ बढी नै राखेको छ।
धेरै जसो त्यस्तो घाटा खाएको अहिलेको स्थितिमा, सुरुमा त म धेरै घाटा खाएको मान्छे हो, अब लगानीको 33% मात्रै बाँकी भएको, 66% घाटामा बसेको मान्छे हो। तर अहिलेको अब जानिसके, सिकिसके, यत्रो वर्षको अनुभव भइसक्यो, ट्रेडर भएको नाताले 4 घन्टा चाहिँ म भनौँ मेरो घरमा पाहुना आओस्, महिला भएको नाताले त मलाई कति समस्याहरू हुन्छ नि घरमा, अथवा केही होस्, पहिला
भनेपछि यो सेयर बजारमा डुब्ने खतरा पनि जोखिम पनि उत्तिकै रहन्छ।
कमाउने र डुब्ने खतरा चाहिँ उत्तिकै छ। यो एकदम रिस्की सेक्टर हो। तर अब ससाना पुँजीहरू लगानी गरेर फन्डामेन्टल राम्रा कम्पनीहरू दीर्घकालमा लगानी गर्दा घटे पनि धेरै भनौँ एक दिन बढ्छ भन्ने हिसाबले कम्पाउन्ड त्यसको बोनस आउँछ होइन, त्यो ग्रोथ भइहाल्छ पछि भन्ने हिसाबले चाहिँ त्यति समस्या हुँदैन। तर अब भनौँ सधैँ बजार नबढ्ने भएकोले बजार त माथि तल गरि नै रहन्छ, त्यो बेलामा डुब्ने खतरा नि हुन्छ यदि हामीले राम्रा कम्पनीहरू किनेनौँ भने। कति कम्पनी मैले आफूले सुरुवातमा बजारमा छिर्दाखेरि राइट सेयर दिन्छ भनेर किनेको नेपाल सेयर मार्केटको सेयर अझै पनि मसँग सर्टिफिकेटको रूपमा घरमा छ। म आफै पनि सुरु सुरुमा त्यस्तो कम्पनी किनेर डुबेको छु नि त।
विशेष गरेर सेयर बजारमा अन्य पेसा छोडेर सेयर बजारमै आकर्षण भएको हामी लगानीकर्ताहरू पनि भेटिरहेका हुन्छौँ र उहाँहरूलाई चाहिँ कस्तो सुझाव रहेको छ सेयर बजारबाट अब कसरी अगाडि बढ्ने, सेयर बजार माथि तलमाथि भइरहँदा नआत्तिने नमात्तिने किसिमका फर्मुलाहरू चाहिँ के के रहेका छन् त?
यदि कोही चाहिँ मानिसहरू अब अन्य पेसाहरू छोडेर सेयर बजारमा प्रवेश गर्नुभएको छ भन्ने चाहिँ पक्कै उहाँहरूले केही कमाएर अलि सफल भएरै आएको हुनुपर्छ। एकैचोटि आफ्नो पेसा व्यवसाय छोडेर आउनुभएको होइन होला कि अब म सुरुदेखि नै अब यही पेसामा लागेँ होइन, अरू छोडी कुनै पेसा अप्नाउनै सकिनँ भने हामी जस्तो अब सुरुदेखि नै लागेको भिन्दै भयो, आफ्नो पेसा व्यवसाय हुँदा हुँदै नै यस पेसामा आएको भए पक्कै सफल भएर आएको हुनपर्छ भन्ने अनुमान गर्छु कि अहिलेको बुल मार्केटमा त फेरि जे किने पनि बढिरहेछ नि, अहिले त पैसा कमाउन एकदमै सजिलो छ नि। हुन त बियर मार्केट सुरु भएपछि त्यो कमाएको पैसा जोगाउन एकदमै गाह्रो हुन्छ, हाम्रो अनुभव हो त्यो। अहिले त्यति टेन्सन छैन, अझै 2-3 वर्ष अब भर्खर बुल मार्केटको सुरुवातमा भएकोले त्यति टेन्सन नहोला। बिचबिचमा आउने करेक्सन, अब करेक्सन कस्तो आउँछ, हेभी करेक्सन आउँछ कि हल्का फुल्का करेक्सन आउँछ, त्यो बजारलाई नै छोडिदिउँ, हामीले अनुमान गर्न सक्दैनौँ त्यो कुराहरू। अब भनौँ राजनीतिक, आर्थिक, सामाजिक हरेक कुराले फरक पार्छ नि त सेयर बजारमा। साना साना कुराहरूले मान्छेको मनोवैज्ञानिक कुरा भयो। अघिल्लो लकडाउन अघि बजार कसरी झरेको थियो अनि यही लकडाउनमा कोरोनाको प्रभावले अरू सेक्टरमा काम नहुँदा बजार कसरी बढेको छ भन्ने कुरा कसैले अनुमान गरेको थिएन नि। विश्वभरिको सेयर बजार यसै गरी बढेको छ। अमेरिकाको, इन्डियाको सेयर बजार हेर्नुहोस् त कसरी बढेको छ, कसैले अनुमान गर्यो भन्दा धेरै छ। हामीले त त्यो बेला बजार अब क्र्यास हुन्छ कि भनेर डराएका थियौँ नि, तर बजार त अर्कै गतिले अघि बढ्यो। यति यति छोटो समयमा बजार यसरी माथि आएको त कुनै पनि बुलमा थिएन। एकदम छोटो समयमा बजार यसरी आएको हो नि त माथि। त्यसले गर्दाखेरि अब अनुमान गर्नै गाह्रो छ बजारको बारेमा ठ्याक्कै।
भर्खरै मात्रको कुरा गर्दा पनि केही समय अगाडि नेपालको इतिहासमै सबैभन्दा धेरै कारोबार रकमको आधारमा इतिहासमै रेकर्ड कायम गरेको अवस्था पनि छ, तर त्यस पछाडि फेरि पनि कारोबार रकममा भने घटेको अवस्था रहेछ। यो घटबढ चाहिँ एक्कासी तलमाथि चाहिँ किन हुन्छ त?
17 अरब यो ठुलो कारोबार हो नेपालको इतिहासमै। त्यो भनौँ अब भोलिपल्ट अलिकति कम भयो, पर्सिपल्ट हिजो चाहिँ बजार झर्दाखेरि अलिकति राम्रो बजार झरेको थियो, पछि बाउन्स ब्याक भयो। झर्दाखेरि चाहिँ कारोबार रकम एकदम आधा नै भयो, 50%को हाराहारी नै भयो। टेक्निकल एनालाइसिसले चाहिँ के भन्छ भने जब बजार चाहिँ झर्छ, झर्दाखेरि कारोबार कम हुनु भनेको मानिसहरूले आफ्नो सेयर चाहिँ सस्तोमा बेच्न नखोज्नु हो। त्यही भएर बजार चाहिँ थोरै कारोबार भयो भनेर हामीले पोजिटिभ रूपमा पनि लिन सक्छौँ। झरेको बजारमा कम कारोबार हुनुलाई नेगेटिभ रूपमा लिन पर्दैन।
विशेष गरेर म्याम, यतिखेर नियमनकारी निकायको भूमिका चाहिँ के कस्तो पाउनु भएको छ यहाँले, के कस्तो भइदियो भने अझ पनि नेपालको सेयर बजार चाहिँ विकास हुन्छ?
नियामक निकाय पनि धेरैवटा छन् हाम्रो शेयर बजारलाई नियमन गर्ने। एउटा धितोपत्र बोर्ड भयो मुख्य, दोस्रो अब बैंक वित्तीय संस्थाहरूलाई नियमन गर्ने चाहिँ राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कको भूमिका चाहिँ एकदम सशक्त छ, राम्रो छ, त्यसमा औँला उठाउने ठाउँ छैन। अहिले जलविद्युत आयोजनाहरू चाहिँ मा विकृति भयो भनेर हामीले पटक पटक गएर चाहिँ सेबुनमा नियमन निकाय बनाऊ, नियामक बनाऊ, यसलाई राम्रोसँग नियमन गर्नु पर्यो भनेर पटक पटक आवाज उठाउँदा उहाँहरूले एउटा नियामक बनाउनु भयो विद्युत नियमन विभाग। त्यसको भूमिका चाहिँ त्यति सशक्त छैन। जस्तो पनि कम्पनीहरूलाई अब राइट सेयरहरू इस्यु गर्न दिइराखेको छ, अझ उसको त अस्तित्वै नभए जस्तो देखियो, उसलाई स्वीकृति नै नलिई जम्मै कम्पनीहरूले राइट सेयर निकाल्ने, त्यो खास राइट सेयर निकाल्ने अथवा केही पनि जलविद्युत आयोजनाहरूले गर्दाखेरि चाहिँ पहिला विद्युत नियमन विभागको स्वीकृति लिनुपर्छ, तर उसको अस्तित्व नै नदेखेको जस्तो ऊ नियामकै कोटामा आइपुगेन। अब अरू नियामकहरू कति अब रियल सेक्टरलाई नियमन गर्ने त नियामकै छैन। त्यो अब भनौँ अहिले सर्वोत्तम सिमेन्टको एफपिओ आइपिओ भनौँ, अब बुक बिल्डिङबाट आउँदैछ, थुप्रै आउँछ, त्यसपछि आउनेवाला छ, सुरुवात मात्रै हुन हो। नयाँ इस्टाब्लिस भइसकेको कम्पनीहरू चाहिँ बुक बिल्डिङबाट आउँदा नियामक, त्यसलाई नियामक एकदम सशक्त नियामक नराखिकन यदि त्यसरी निकाल्न दिने हो रियल सेक्टर भन्ने, भोलि भनौँ पहिला ज्योति स्पिनिङ मिल अनि त्यो थुप्रै त्यो कम्पनीहरू भ्रिकुटी कागज कारखाना, श्रीराम सुगर मिलहरू डुबेको थियो नि, आम लगानीकर्ताको पैसा त्यसमा डुबेको थियो नि। त्यही भएर पहिला एकदम सशक्त नियामक बनाओस्, अनि त्यसपछि चाहिँ रियल सेक्टरको चाहिँ कम्पनीहरूको भनौँ बुक बिल्डिङमा अथवा जेमा भए पनि आइपिओ चाहिँ आउन दियोस् भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
भनेपछि यो जुन यहाँहरूले जुन जुन कम्पनीहरूको कुरा गर्नुभयो, सुगर राइस मिल्सहरू, जनकपुर चुरोट कारखाना लगायतका विभिन्न किसिममा लगानीकर्ताहरूको सेयर डुबेको छ नि, यो राज्यकै तवरबाट नै डुबेको मान्नुहुन्छ?
जनकपुर चुरोट कारखानाको चाहिँ सेकेन्डरी मार्केटमा कारोबार थिएन, भ्रिकुटी कागज कारखाना, नेकोन एयर होइन, नियामक सशक्त नहुँदाखेरि डुबेको हो नि त। नियामकले हेर्ने, अब भनौँ पहिला नियामक सशक्त थिएन, राष्ट्र ब्याङ्कले पनि राम्ररी नियमन गर्न नसक्दा थुप्रै ब्याङ्क तथा वित्तीय संस्था डुबेको थियो। तर अहिले आएर राष्ट्र ब्याङ्कको चाहिँ एकदम सशक्त रूपमा आयो नि, कुनै पनि सङ्घ संस्था अहिले वित्तीय संस्थाहरू कुनै पनि डुबेको छैन नि अहिले पछिल्लो समयमा, उसको नियमन राम्रो भएर हो नि। तर अब भनौँ अहिले विद्युत 50 रुपियाँ पनि आफ्नो नेटवर्क नभएको कम्पनीहरूलाई पनि राइट निकाल्न इस्यु गर्न दिनु भनेको अहिलेको लागि त बजारमा कमाउने केही दिनको लागि सबैको लागि राम्रो माध्यम हुनसक्छ कमाइ, तर यो दीर्घकालमा यो सस्टेन हुन सक्दैन। आम लगानीकर्ताहरू राइट भर्ने भन्दा छ सेयर सङ्ख्या बढ्ने त्यो प्रतिफलको रूपमा लिन्छन्, उनीहरू डुब्न सक्छन् भनेर। अब अरू सेक्टर पनि त्यही हो, राम्ररी नियमन नगर्दाखेरि चाहिँ त्यो रियल सेक्टरको कम्पनीहरूमा चाहिँ भोलि डुब्न सक्छन् भनेर नियामक अहिले भनौँ धितोपत्र बोर्ड अनि अर्थ मन्त्रालयले चाहिँ एकदम राम्ररी सोच्न पर्ने आवश्यकता देख्छु म चाहिँ।
हजुर म्याम, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। जाँदा जाँदै फेरि पनि यहाँलाई प्रश्न सोध्न चाहेँ, अब नेपालको पुँजी बजार कतातिर मोडिँदैछ र नेपालको सेयर बजारमा महिला लगानीकर्ताहरूले लगानी गर्न चाहिँ किन आवश्यक छ?
लगानी भन्नु सेयर बजार बुलिस मोडमै छ, बिचमा सानोतिनो करेक्सन आउला, त्यो ठुलो कुरा होइन, करेक्सन आउन पर्छ भन्छु म, नआयो भने बजार हेल्दी हुँदैन, माथि जानको लागि हल्का फुल्का करेक्सन आएर बजार माथि जानुपर्छ। महिलाहरूले चाहिँ आत्मनिर्भर हुनको लागि पनि अब भनौँ राजनीतिमा म देख्छु धेरै जसो आरक्षणले गर्दाखेरि कतिपय महिलाहरू राजनीतिमा स्थानीय निकायमा त 42% जति महिलाहरू हुनुहुन्छ, सङ्ख्यात्मक रूपमा त हुनुहुन्छ तर गुणात्मक प्रतिफल देखिएको छैन। धेरै जसो महिलाहरू चुनावमा उठ्न चाहनुहुन्न भनेर भनिराखेको देख्छु नेताहरूले, किनभने उहाँहरूसँग आर्थिक रूपमा उहाँहरू समृद्ध हुनुहुन्न। आर्थिक रूपमा समृद्ध नभएसम्म चुनावमा लड्न पनि पैसा चाहिन्छ उहाँहरूलाई। अब सकेसम्म आरक्षण कोटामा जाउँ, पैसा खर्च नगरौँ भन्ने हुन्छ। उहाँहरू सक्षम नभएर होइन, उहाँहरू आर्थिक रूपमा सबल नभएर हो। त्यही भएर आर्थिक रूपमा सबल हुन चाहिँ हरेक महिलाहरूको लागि आवश्यक छ। ससाना पुँजीहरू लगानी गर्नुहोस्, आइपिओबाट लगानी गर्नुहोस्, अध्ययन गर्नुहोस्। होइन, मैले जस्तो व्यावसायिक रूपमा अरू कुनै व्यवसाय नगरेर पुँजी बजारलाई नै व्यवसायको रूपमा लिनुपर्छ भन्ने होइन। ससाना पुँजीहरूबाट दीर्घकाल लगानी गर्नु, छोड्नु, पछि भनौँ सन्तानहरू ससाना सन्तान जन्मिँदाखेरि चाहिँ उनीहरूको नाममा साना साना आइपिओ हालिदिनुहोस्, पछि पढाउनको लागि उनीहरूलाई सजिलो हुन्छ, आफ्नो पछिल्लो अब समस्याहरू समाधान, आर्थिक समस्या समाधान गर्नको लागि। त्यही भएर महिला पुरुषले नै आवश्यक छ, तर महिलाहरूलाई चाहिँ अहिलेको हाम्रो समाज हेरेर चाहिँ महिलाहरूलाई आर्थिक रूपमा सबल हुनको लागि चाहिँ बढी आवश्यक भएर लगानी गर्नुहोस् भन्न चाहन्छु।
जस्तो महिला स्वरोजगार उद्यमशीलतालाई प्रोत्साहन गर्न पनि मतलब आर्थिक त आवश्यक छ, तर यो आर्थिक चाहिँ सेयर बजारबाट पनि बनाउन सकिन्छ भन्ने एक किसिमको सन्देश पनि हो।
यो स्वरोजगार भनौँ अब हामीसँग ठुलो ठुलो लगानी गर्ने स्रोत हुँदैन, भनौँ ठुलो उद्योग धन्दा खोल्नलाई, ठुलो ब्याङ्क खोल्नलाई हामीसँग पुँजी हुँदैन नि। हाम्रो ससाना पुँजीहरूले भनौँ विनोद नेभिल ब्याङ्क किन्नुहुन्छ भने विनोद चौधरीले हाम्रो लागि काम गरे, अनिल केसरी शाहले हाम्रो लागि काम गरिरहनु भएको छ नि होइन। हामी त 10 कितै सेयर किने पनि हामी त्यसका मालिक हौँ नि, हामी आफू इन्भल्भ हुन सक्दैनौँ नि त्यो काममा। ठुल्ठुलो अब ल सिमेन्ट उद्योग खोल्न सक्दैनौँ नि, तर शिवम सिमेन्टको 10 किता सेयर किनेर त्यसको मालिक भनौँ आफ्नो गच्छे अनुसार त लगानी गर्न सक्छौँ नि। स्वरोजगारी नै हो एक किसिमको, प्रत्यक्ष रूपमा नहोला तर अप्रत्यक्ष रूपमा चाहिँ हामी सेयर बजारमा लगानी गरेर चाहिँ भनौँ ती कम्पनीहरूको मालिक बनिराखेका छौँ र ती कम्पनीहरूमा चाहिँ जति ग्रोथ गर्दै गर्छ हाम्रो पनि कम्पनीमा त्यति नै राम्रो हुँदै जान्छ जस्तो लाग्छ।
हस्, thank you so much ma'am, thank you. यहाँले आफ्नो अनुभवहरू सुनाइदिनु, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद प्रमिलाजी।
दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा आज मैले लगानीकर्ता तथा नेपाल इन्भेस्टर फोरमकी सचिव दुर्गा तिवारीसँग कुराकानी गरेँ। विशेष गरेर महिला लगानीकर्ताहरूले नेपालको पुँजी बजारमा लगानी गर्न किन आवश्यक छ र नेपालको पुँजी बजारमा लगानी गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, यिनै विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरेँ। कार्यक्रम बुल्स एन्ड बियर्सको निर्धारित समय सकिएको छ। हेर्दै रहनुहोला business plus television HD, business plus business first. नमस्ते।